नमस्ते, राधे राधे। म ज्योतिषी पूजा साधना मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईहरु व्यक्तिगत रूपमा मसँग चिना कुण्डली हेराउन अथवा बनाउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले व्हाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो व्हाट्सएप नम्बर यही नै रहेको छ। आज तपाईहरुलाई एउटा फरक सन्दर्भ लिएर आएको छु। कसैले पनि यो भिडियोलाई स्किप नगरिकन पुरा रूपमा यो भिडियो हेरेर लाभ उठाउन सक्नुहुन्छ। साउन 1 गतेबाट चार राशिलाई चाहिँ सूर्यको जस्तै चम्किनेछ भाग्य। यो चार राशिलाई चाहिँ एकदमै मालामाल हुनेछ। के के हो तपाईहरुले सबैले ध्यान दिएर सुन्नुहोला। यदि तपाईहरु पनि यो मध्येमा पर्नु भएको छ भने तल कमेन्ट गर्नुहोला। तपाईहरुलाई चाहिँ नयाँ रोजगारीमा प्रमोसन, नयाँ कामको अवसर, भनेको जस्तो सोचेको जस्तो तपाईको इच्छा आकांक्षा सम्पूर्ण मनोकांक्षाहरू पुरा हुनेछ। वैदेशिक रोजगारहरूको योग। जसरी साउन 1 गतेबाट चाहिँ सूर्य ग्रहले राशि परिवर्तन गरेर मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गरे सँगसँगै यो चार राशि चाहिँ हुनेछ मालामाल। भनेको जस्तो सोचेको जस्तो अब सबै हुनेछ। तपाईको अब दुःख, अहिलेसम्म तपाईलाई कष्ट, स्वास्थ्यमा एकदमै अप्ठ्यारो, बाधा व्यवधान, भनेको जस्तो सोचेको जस्तो ऋण कर्जाहरूले एकदम दुःख कष्ट पाइरहनु भएको थियो, भनेको जस्तो सोचेको जस्तो केही भइरहेको थिएन भने अब तपाईको राम्रो दिन सुरु हुँदैछ। विशेष गरेर साउन महिनामा त शिव भगवानको विशेष पूजापाठ गरिने महिना हो। त्यसकारणले गर्दा यो भनिरहँदा तपाईहरू स्पेशल यो चार राशि हुनेहरूले झनै साउन महिनाभरि नै शाकाहारी रहेर जसरी सक्नुहुन्छ शिवजीको भक्ति गर्नुहोला। झनै तपाईलाई चाहिँ सुनमा सुगन्ध हुनेछ। झन यो फल 100मा 100 गुणा चाहिँ प्राप्त हुनेछ। ती चार राशिहरू के के हुन् त? ढिलो नगरिकन हामी अब त्यो विषयवस्तुतर्फ प्रवेश गरौँ। 1 नम्बरमा वृष राशि। वृष राशि हुने महानुभावहरूलाई श्री प्राप्तिको योग छ। श्री प्राप्ति, माता लक्ष्मीको कृपा र पराक्रममा वृद्धि, मान सम्मान बढ्ने, समाजमा तपाईको छुट्टै एकदम मान प्रतिष्ठा, तपाईको नाम कमाउने समय छ। धनको एकदमै योग छ, जताततै मालामाल हुने, सफल हुने। तपाईले सोचेको आँटेको अहिलेसम्म कुनै कामहरू रोकिरहेको थियो भने पनि त्यो कामहरू पनि अब सफल हुने देखिन्छ। 2 नम्बरमा कन्या राशि। एकादश भावमा सूर्य ग्रहले लाभांश अथवा लाभ भन्ने फल प्रदान गरेको छ। तपाईहरू जो कन्या राशि हुने हुनुहुन्छ, तपाईलाई हर क्षेत्रमा चाहिँ सफलता, लाभै लाभ छ। मान सम्मान प्राप्ति हुने, जागिरमा प्रमोसन, व्यापार व्यवसायमा वृद्धि, वैदेशिक रोजगारहरूको योग र सन्तान नहुने जो जनहरू हुनुहुन्छ तिनीहरूलाई पनि सन्तानको योग बनिरहेको छ। अर्को 3 नम्बरमा हो तुला राशि। जुन साउन 1 गतेबाट भएको सूर्य ग्रहको राशि परिवर्तनले तपाईलाई कर्म प्राप्ति भन्ने फल प्रदान गरेको छ। तपाईको चाहिँ काम कारोबार जुन करियरमा चाहिँ एकदम ग्रोथ हुने समय छ। अब बढुवा सरुवा नयाँ अवसरहरू मिल्ने, अहिलेसम्म जागिर नपाएर भौतारिरहनु भएको छ भने पनि अब जागिर पक्का पाउनुहुन्छ र तपाईलाई काममा एकदमै सफलता, तपाईको मेहनत, तपाईको जुन साहस, तपाईको मेहनत देखेर चाहिँ तपाईको बस पनि एकदम प्रसन्न हुनुहुन्छ र तपाईको चाहिँ काममा एकदम प्रशंसा नै प्रशंसा हुन्छ, तपाईलाई सफलता मिल्नेछ। र अर्को 4 नम्बरमा छ कुम्भ राशि। कुम्भ राशिहरूलाई चाहिँ शत्रु नाश भन्ने फल प्राप्ति हुँदैछ। शत्रु तपाईको जुन बैरी शत्रुहरू अहिलेसम्म लागिरहेका थिए, जुन शत्रुहरू थिए भने त्यो सबैमाथि तपाईले विजय प्राप्ति गर्नुहुनेछ र तपाईको ऋण कर्जाहरू थियो भने पनि बिस्तारै त्योबाट पनि छुटकारा मिल्ने समय छ। आय आम्दानीमा वृद्धि, नयाँ आय आम्दानीका स्रोतहरू फेला पर्ने, तपाईको स्वास्थ्यमा एकदम सुधार अनि वैदेशिक रोजगारहरू, वैदेशिक यात्राहरूको सम्भावना र तपाईलाई मान सम्मान प्राप्ति हुनेछ। जो जनहरू यो चार राशि मैले कुन कुन भने? वृष, कन्या, तुला र कुम्भ, यो चार राशिहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ साउन महिनाभरि आफू शुद्ध भेजिटेरियन रहेर शिवजीको पनि पूजापाठ आराधना गर्नुहोला। तपाईँलाई झनै सुनमा सुगन्ध हुनेछ, पुरा रूपमा फल प्राप्ति हुनेछ। त्यस कारणले गर्दा तपाईँ चार राशिलाई चाहिँ एकदमै शुभ मङ्गल र एकदमै तपाईँको भाग्य अब चाहिँ एकदम आकाश चुम्ने, एकदम तपाईँलाई चाहिँ जीवनमा चाहिँ एकदमै सफलतै सफलताको समय आएको छ। त्यस कारणले गर्दा हातमा हात बाँधेर चाहिँ नबस्नुहोस्। कर्म नगरिकन त फल प्राप्ति हुँदैन, भाग्यमा मात्र छ भनेर त भएन। त्यस कारणले गर्दा एकदम सक्रिय रहनुहोस्, आफ्नो काम कारोबारमा अघि बढ्नुहोस्, अवश्य नै सफलता प्राप्ति हुनेछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। फेरि भेट अर्को भिडियोमा। कस्तो लाग्यो मेरो प्रस्तुति, जस्ताको जस्तै कमेन्टमा तपाईँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अहिलेलाई।